Welcome to our YouTube channel. आज हामीले एकदमै महत्त्वपूर्ण सामग्री लिएर उपस्थित भएका छौँ। कृपया भिडियो पुरा वाच गर्नुहोला, आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला है साथीहरू। भिडियो स्किप गर्नु भनेको असफलताको लक्षण, राम्रोसँग ध्यान दिनुहोस्, मेहनत गर्नुहोस्, सफलता अवश्य नै हासिल गर्नुहुन्छ। लागौँ हामी आफ्नो भिडियोतर्फ है। पहिलो रहेको छ हाम्रो सङ्घीयता भनेको के हो? सङ्घीयता है त्यस्तो संरचना वा शासन व्यवस्था हो जहाँ एउटा मुलुकभित्र दुई वा सोभन्दा बढी तहका सरकारहरू रहेका हुन्छन् है साथीहरू। राम्रोसँग तपाईँ ध्यान दिएर बुझ्नुहोला। शासकीय शक्ति र अधिकारलाई संवैधानिक रूपमै केन्द्रीय, प्रान्तीय तथा स्थानीय स्तरका सरकारहरूबीच बाँडफाँड गरी शासन सञ्चालन गर्ने पद्धतिलाई सङ्घीयता भनिन्छ है। सङ्घीयता भनेपछि मुख्य यसमा के बुझ्नुहोस् तपाईँले कि दुई वा दुईभन्दा बढी तहका सरकारहरू रहेका हुन्छन्, जसलाई सङ्घीयता भनिन्छ। अथवा मानव एउटा केन्द्रीय भइहाल्यो, प्रान्तीय, स्थानीय तीन स्तरमा यदि बाँडिएको छ भने त्यस्तो सरकारलाई सङ्घीयता भनिन्छ। सङ्घीय शासन पद्धतिमा तहगत सरकारका एकल तथा साझा अधिकारको सूची संविधानले नै किटान गरिदिएको हुन्छ। तसर्थ स्वशासन सेल्फ रुल र साझा शासन सेयर्ड रुल है संयोजित शासकीय स्वरूप नै सङ्घीयता हो। अब रहेको छ हाम्रो सङ्घीयताका विशेषताहरू। एकदमै महत्त्वपूर्ण प्रश्न आएको छ है साथीहरू, राम्रोसँग ध्यान दिनु, टिपोट अवश्य नै गर्नुहोला। विशेषतामा हाम्रो पहिलो रहेको छ एउटै मुलुकमा कम्तीमा दुई तहको सरकार रहने। दोस्रो रहेको छ तहगत सरकारको शक्ति संविधानतः निर्धारित हुने, भनेपछि संविधानले निर्धारण गर्ने है। एकल अधिकारको प्रयोगमा सम्बन्धित तह स्वतन्त्र र स्वतन्त्र हुने है, यसको मुख्य विशेषताहरू रहेका छन्। अर्को रहेको छ हाम्रो विशेषतामा तहगत सरकारहरूले संविधानले प्रदान गरेको एकल तथा साझा अधिकारको सूची प्रयोग गर्ने अनि तल्लो तहका एकाइले माथिल्लो तहको नियम तथा कानुनको परिपालना गर्ने। भनेपछि स्थानीय तह तल्लो भइहाल्यो, केन्द्रीय हाम्रो माथिल्लो भइहाल्यो है। त्यस्तै बुझ्नुहोस् राम्रोसँग ध्यान दिएर। अर्को रहेको छ हाम्रो तहगत सरकारबीच सार्वभौमसत्ताको बाँडफाँड हुने तर यसको अन्तिम प्रयोगकर्ताको रूपमा भने सङ्घ नै रहने है। अहिले हाम्रो नेपालको सरकार पनि के छ, हाम्रो तीन तहको सरकार रहेको छ होइन। पहिलो के त तल्लो भनेको हाम्रो स्थानीय तह भइहाल्यो र बिच भनेको हाम्रो दोस्रो हाम्रो प्रदेश भइहाल्यो अनि तेस्रोमा हाम्रो सङ्घ है। यसरी राम्रोसँग ध्यान दिएर बुझ्नुहोला। त्यसै गरी अब रहेको छ हाम्रो सङ्घीयताका सबल पक्षहरू। यसका दुई किसिमका हामीले बाँडफाँड गर्न सकिन्छ, सबल पक्षहरू र दुर्बल पक्षहरू। सबल पक्षहरूमा रहेको छ हाम्रो सङ्घीय इकाइहरू बीच स्रोत साधन प्रशासन अधिकार बाँडफाँड हुने, केन्द्र सरकारको कार्य बोझ न्यून हुने, क्षेत्रीय सन्तुलन कायम हुने, नयाँ नेतृत्व विकासको अवसर प्राप्त हुने हाम्रो सबल पक्षहरूमा रहेको छ। त्यसै गरी शासन प्रणालीमा जनसहभागिता र अपनत्व अभिवृद्धि हुने हाम्रो सबल पक्षहरू रहेका छन् भने शासकीय वैधता स्थापित हुने, निरङ्कुशताको अन्त्य हुने, समग्रमा सुशासन कायम हुने हाम्रो के त सबल पक्षहरूको मुख्य त्यो बुँदाहरू रहेका छन् है साथी। राम्रोसँग तपाईँ टिपोट गर्दै गर्नुहोला। अब रहेको छ हाम्रो सङ्घीयताका दुर्बल पक्षहरू। दुर्बल पक्षहरूमा रहेको छ पहिलो हाम्रो तहगत सरकारबीच शक्ति र अधिकारको बाँडफाँडमा विवाद उत्पन्न हुन सक्ने है। त्यसै गरेको छ जनताहरू दोहोरो करको मारमा पर्न सक्ने अनि क्षेत्रीय तथा स्थानीयमा निरङ्कुशता मौलाउन सक्ने, सानो भूगोल भएका मुलुकमा त्यति उपयुक्त नहुने है। यसको सबल पक्षहरूमा त सब यस्तो बुझ्नुहुन्छ, सबल पक्ष भनेको हाम्रो सकारात्मक हुन्छ र दुर्बल भनेको हाम्रो नकारात्मक हुन्छ। अनि स्वतन्त्रताको माग बढ्दै जाँदा राष्ट्रिय अखण्डता तथा एकतामा समेत खलल पुग्न सक्नेछ है। अनि तहगत सरकार सञ्चालन र व्यवस्थापनमा अधिक खर्च हुन सक्ने आदि है। अहिले हाम्रो पनि नेपालको अवस्था पनि यही छ। तहगत सरकार सञ्चालन गर्नका लागि अहिले हाम्रो अधिक खर्च भइरहेको छ है, त्यसले धान्न सकेको छैन हाम्रो। त्यसै गरिरहेको छ अब हाम्रो व्यवस्थापन सूचना प्रणाली MIS, यो एकदमै महत्त्वपूर्ण रहेको छ, राम्रोसँग ध्यान दिनुहोला, टिपोट अवश्य नै गर्नुहोला है। म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम निर्णयका लागि आवश्यक पर्ने सूचना तथा तथ्याङ्कको सङ्कलन, प्रशोधन र भण्डारण गर्ने मानवीय तथा कम्प्युटरमा आधारित साधनहरूको संयोजकमा बनेको व्यवस्थित षड्यन्त्र है लाई व्यवस्थापन सूचना प्रणाली भनिन्छ। राम्रोसँग ध्यान दिनु है, एमआइएस को बारेमा बुझ्नुभयो हैन। अब रहेको छ हाम्रो व्यवस्थापन सूचना प्रणाली कम्प्युटर तथा आधुनिक वैज्ञानिक उपकरणमा आधारित हुन्छ। यसले कुशल व्यवस्थापन र व्यावसायिक योजनाका लागि आवश्यक सूचना तथा तथ्याङ्कको सङ्कलन, भण्डारण, प्रशोधन, सम्प्रेषण र प्रयोगलाई व्यवस्थित गर्छ। व्यवस्थापन सूचना प्रणालीको मद्दतबाट आवश्यक पर्ने सूचना तथा तथ्याङ्क एकै ठाउँमा प्राप्त गर्न सकिन्छ, जसले गर्दा निर्णय प्रक्रियामा सहज तथा समयको बचत हुन्छ है साथीहरू। एमआइएस को हाम्रो विशेषताहरूमध्ये हामीले बुझिसक्यौँ राम्रोसँगले। तपाईँ के त राम्रोसँग ध्यान दिनु होला है। तपाईँ अन्य कतै क्लास लिनु पर्दैन। यदि हाम्रो यस च्यानलमा के त राम्रोसँग भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँहरूलाई पिएससी टिएससीहरूको लागि अर्को इक्जाम आवश्यक पर्दैन अथवा अर्को तपाईँलाई क्लास आवश्यक पर्दैन। आफै तपाईँ यहाँबाट राम्रोसँग भिडियो वाच गर्नुहोस्, राम्रोसँग ध्यान दिनुहोस्, बुझ्नुहोस्, टिपोट गर्नुहोस्, पछि पनि त्यसलाई दुईपल्ट चारपल्ट हेर्दै गर्नु, रिपिट गर्नुहोस्, अवश्य नै याद हुन्छ है। अब रहेको छ हाम्रो व्यवस्थापन सूचना प्रणालीको आवश्यकता तथा महत्त्वहरू। हरेक सूचनाहरू सहज रूपमा प्राप्त गर्न सकिने भएकाले कार्य सम्पादनमा सहज हुने, निर्णय प्रक्रियालाई छिटो छरितो बनाउन, एकै स्थानबाट धेरै सूचना प्राप्त हुने भएकाले आवश्यक श्रम, समय र खर्चको बचत गर्न सकिन्छ है। भरपर्दो र विश्वसनीय सूचना प्राप्त गर्न सकिन्छ र सूचनामा एकरूपता ल्याउन, सूचना लुकाउने प्रविधिको अन्त्य गर्न है। हाम्रो एमआइएस भनेपछि म्यानेजमेन्ट सिस्टम इन्फर्मेसनको आवश्यकता रहेको छ है। अनि कार्यमा शीघ्रता, साधन स्रोतको सही सदुपयोग गर्न, नियमित र समयमै सूचना प्राप्त गर्न, सङ्गठनको संरचना प्रणाली छिटो छरितो र दरिलो बनाउन, सङ्गठनको दक्षता तथा प्रभावकारिता वृद्धि गर्न हाम्रो के त यसको विशेषताहरू अथवा यसको आवश्यकता महत्त्वहरू रहेका छन्। अब रहेको छ हाम्रो व्यवस्थापन सूचना प्रणालीका कमी कमजोरीहरू। पहिलोमा रहेको छ हाम्रो तुलनात्मक रूपमा बढी खर्चिलो हुने हो, स्रोत साधन र दक्ष जनशक्तिको कमी, सूचना प्राप्ति तथा भण्डारण गलत भए विवरण के त विवरण पनि गलत हुने, सूचना नै हुने, इनपुट गलत भए आउटपुट पनि गलत हुन्छ। राम्रोसँग बुझ्नुहोला। प्राविधिक गडबडी भए सूचना नै प्राप्त हुन नसक्ने समस्या हुन्छ। सेक्युरिटी दरिलो भएन भने सूचना हराउने वा मसिने। एमआइएसका सबल पक्षमा रहेको छ हाम्रो एमआइएसको प्रयोग गर्ने क्रम बढ्दो छ। ई गभर्नेन्स सँगै प्राथमिकतामा परेको, कर्मचारीहरूको अभिलेख व्यवस्थित गर्न राष्ट्रिय किताबखानाको PIS, राष्ट्रिय परिचय पत्र, ड्राइभिङ लाइसेन्स जस्ता कार्यहरूको सुरुवात भएको है। राज्यको प्राथमिकताको विषयमा परेको, IT हाम्रो क्षेत्रमा संस्थागत सुधार हुँदै भएको छ है सबल पक्षहरूमा। त्यसै गरी स्थानीय सरकारले पञ्जीकरणलाई व्यवस्थित गर्न है भर्स एमआइएस प्रयोगमा ल्याएको तथा स्थानीय सरकारहरूले मोबाइल एप्लिकेसन प्रयोगमा ल्याउन थालेका। आवश्यक नीति नियमलाई समय सापेक्ष परिमार्जन गर्दै अगाडि बढिएको है। हाम्रो के त एमआइएसको सबल पक्षहरू रहेको छन् भने दुर्बल पक्षमा हाम्रो एमआइएसले प्राथमिकता स्रोत र साधनका आधारमा हेर्दा कम पाउने गरेको भने दक्ष जनशक्ति तथा उपकरणको अपर्याप्तता अनि सूचना आदान प्रदान संस्कार विकास भइ नसकेको र प्रयोग भएको सिस्टममा पनि के त बारम्बार समस्या आइरहने रहेको छ। हाम्रो संस्थागत षड्यन्त्र है दरिलो बनाउन नसक्नु, प्रभावकारी नीति नियमको सही कार्यान्वयन गर्न नसक्नु, परम्परागत कार्यशैलीमा संस्था अगाडि बढ्दा एमआइएस प्राथमिकतामा नपर्नु के त हाम्रो यो दुर्बल पक्षहरू रहेका छन्। अब रहेको छ हाम्रो एमआइएस एक प्रणालीका रूपमा इनपुट अनि प्रोसेस आउटपुट। इनपुटमा के छ जस्तै हाम्रो विभिन्न स्रोतबाट सूचना सङ्कलन गर्ने, ऐन नियम तथा विभिन्न तथ्याङ्कको सङ्कलन गर्ने, अनि गरिसकेपछि के त प्रोसेस यसो गर्ने। प्रोसेसमा के हुन्छ हाम्रो प्राप्त सूचनाको वर्गीकरण, सूचनाको विश्लेषण, सूचनाको भण्डारण र सूचनाको निष्कर्ष गरिन्छ भने आउटपुटमा के हुन्छ माग भएको सूचनाको तथ्य सान्दर्भिक हुनु, सूचना उपलब्ध हुने, इन्फर्मेसनलाई व्यवस्थापन निर्णयमा सहयोगी हाम्रो आउटपुट रहेको छ है। हवस्, thank you for watching this video and please subscribe our YouTube channel and click on the bell icon for more new update. र यस्तै तपाईँलाई भिडियो चाहियो भने कृपया हाम्रो यस च्यानल सब्सक्राइब गरी नोटिफिकेसन बेललाई अवश्य थिची हाम्रो साथी बस्नुहोला। र तपाईँले पिएससी, टिएससी अथवा ब्याचलरको कुनै पनि तपाईँलाई शैक्षिक सामग्री चाहियो भने हाम्रो यस युट्युब च्यानलको प्लेलिस्टको माध्यमले हेर्न सक्नुहुन्छ। हाम्रो युट्युबको प्लेलिस्टमा प्रत्येक छुट्टा छुट्टै राखिएको छ। टियुको ब्याचलर सबै सब्जेक्टहरूको बारेमा र पिएससी, टिएससी सबै हाम्रो शैक्षिक सामग्रीहरूको त बाँडफाँड गरेर बेग्ला बेग्लै प्लेलिस्टको राखिएको छ। त्यो प्लेलिस्टको माध्यमले तपाईँले अहिलेसम्म कुनै भिडियो छुटाउनु भएको छ भने कृपया गएर हेर्न सक्नुहुन्छ। हस्, thanks a lot for watching this video.